अमेरिकामा रश्मि पनेरू र नेपालमा रहेका योगेन्द्र भाट अर्थात् योगेश भाट बीचको विवादले लिएर धेरैलाई ठुलो पारिवारिक भित्रकै विवाद पनि हुने हो कि भन्ने शङ्कामा छ। र तसर्थ हामीसँग कुरा गर्नको लागि आज हामीसँग कलाकार तथा व्यवसायी हुक्का काकामणि राई हुनुहुन्छ। नमस्कार, स्वागत छ।
नमस्ते, मेरो पनि सम्पूर्ण मिडियामा।
समाजका विभिन्न घटनामा तपाईँले आफ्नो खरोरो आवाज राख्दै आइराख्नु भएको थियो। यति बेला अमेरिकामा घटेको एउटा घटनाले नेपाली समाजलाई समेत तरङ्गित बनाएको छ। समग्रमा यसमा तपाईँको आफ्नो धारणा के छ?
यस्तो सरस्वती हेर्दाखेरि उनीहरूको घटना चाहिँ तपाईँको यो सामाजिक सञ्जालबाटै बाहिरको रहेछ। यो पनि अतिभन्दा अत्याचार त्यो रश्मि पनेरू बहिनीले चाहिँ आफ्नो बुढालाई चाहिँ धोका दिने नियतले चाहिँ त्यो गरेर सम्पर्कविहीन भएको रहेछ। त्यो हेर्दा सरस्वती एकदमै त्यो रश्मि बहिनीकै गल्ती देखिन्छ होइन। अब चाहिँ विभिन्न सामाजिक सञ्जालमा हेर्दाखेरि चाहिँ अब 11 वर्ष होइन 11 को चाहिँ सिद्ध्याएर 12मा कि केमा जोइन गरेर एक वर्ष चाहिँ काठमाडौँमा राखेर पढाएको रहेछ।
श्रीमानले
पढाएको रहेछ। आफ्नै घर फ्यामिलीलाई राम्रो होस्, ऊ होस्, साथ सपोर्ट होस् भन्ने हिसाबले चाहिँ उहाँले पढाउनु भयो। पढाउँदा पढाउँदै जाँदाखेरि स्टुडेन्ट भिसामा चाहिँ अमेरिका पठाउनु भएको रहेछ होइन। लगभग अहिले उहाँको इन्टरभ्यू हेर्दाखेरि चाहिँ 20-22 लाख खर्च भएको रहेछ। तर विभिन्न उनीहरूको वाद विवाद हेर्दाखेरि चाहिँ खगेन्द्र भाटी समथिङ
योगेन्द्र
भाटले चाहिँ के भन्छ घरि 2 करोड मागिरहेछ, घरि 1.5 करोड मागिरहेछ। मैले पनि धेरै त्यो टिकटकदेखि लिएर धेरै हेरिरहेको छु क्या, निहालिरहेको छु। को चाहिँ सत्य हो, को चाहिँ यथार्थ गलत, को सही त्यो छुट्याउनुलाई चाहिँ हेरिरहेको छु। गर्दाखेरि सरस्वती हेर्दाखेरि चाहिँ एकदमै रश्मि बहिनीको चाहिँ एकदमै गलत रहेछ क्या।
होइन, कसरी उनको गलत? उनी अब परदेशमा छ, यता नेपालको टाइम र विदेशको टाइम ठ्याक्कै नमिल्नाले पनि त शङ्का गर्ने बाटो मात्रै भएको होला। शङ्का गर्दैमा सबै कुराहरू पूर्ति पनि त हुँदैन नि।
यस्तो छ क्या, अब आफ्नो जे छ त्यहीमा रमाउनु सिक्नुपर्छ, जस्तो अवस्था छ त्यस्तैमा अब रमाउनु सिक्नुपर्छ, बाँच्नु सक्नुपर्छ होइन। हरेक चिज अन्तर खाँदै पनि आफ्नो फ्यामिलीको लागि सङ्घर्ष गर्नुपर्छ, किनकि के भन्छ एकअर्कामा विवाह बन्धनमा बाँडिसकेपछि होइन, आफ्नो चाहे केटा होस् चाहे केटीले होस् आफ्नो अस्तित्व गुमाउनु हुँदैन। यस हिसाबले अब के भन्छ सरस्वती गर्दाखेरि त्यही हो, मैले अघि नै पनि भनिहालेँ, 20-22 लाख खर्च गरेर पठाउनु भएको रहेछ होइन। त्यसले गर्दाखेरि अब जाने साथ लगभग 1-2 महिनासम्म कन्ट्याक्टमा आउनुभयो, त्यसपछि कन्ट्याक्टलेस हुनु थाल्यो। कन्ट्याक्टलेस हुँदाखेरि आखिर के भयो त भन्दाखेरि चाहिँ त्यो उहाँको हस्बेन्डले चाहिँ के भन्छ त्यो के भन्छ त्यसलाई फेसबुक के सामाजिक सञ्जाल के छ नि,
इन्स्टाग्राम
इन्स्टाग्राम चाहिँ बाट चाहिँ उसको वाइफलाई त्यो पाकिस्तानले चाहिँ विभिन्न ब्याङ्क ब्यालेन्स गरिदिइराखेको, खर्च दिइराखेको सबै कुरा चाहिँ थाहा पाएपछि त्यो इन्स्टाग्रामबाटै उसको फोटोहरू चाहिँ निकालेर चाहिँ सामाजिक सञ्जालमा त्यो पाकिस्तानीको चाहिँ फोटोहरू आइराखेको होइन।
होइन। साथी पाकिस्तानी नै हुन सक्यो, बङ्गलादेशी पनि हुन सक्यो, म्यानमारको पनि हुन सक्यो, तर साथीलाई यति धेरै, उहाँको पनि त यहाँ साथी हुन्छ होला, उहाँको पनि हिजो बाल्यकालमा साथी बनाउनु भएको थियो होला, साथीमाथि यति धेरै शङ्का गरिहाल्नु पनि त भएन नि।
शङ्का भन्दा पनि त्यसले अब यथार्थ अब हिजो अस्तिको उनीहरूको इन्टरभ्यू, उसको त्यो भाइको चाहिँ इन्टरभ्यू हेर्दाखेरि सबै कुरा डिटेलमा बुझ्दाखेरि चाहिँ जस को त्यो ड्राइभर छ अरे त्यो पाकिस्तानी, अनि त्यसपछि उता को स्टाफसँग चाहिँ त्यो चिनजान भएको अरे, चिनजान हुँदाखेरि उनीहरू चिनजान भएको अरे, अनि त्यसपछि एउटै कोठामा बस्ने अरे, अनि एउटै कोठामा सुत्ने अरे, हरेक सामाजिक सञ्जालमा चाहिँ के भन्छ होइन होइन भनेर जितिरहेछन्, तर त्यो प्रुफहरू एकदम पाइरहेछ क्या, त्यो प्रुफहरू पाइरहेछ। अनि त्यसपछि उहाँले चाहिँ
नेपाल होइन, नेपाल बसेर उहाँले कसरी प्रुफ पाउनुभयो त फेरि? त्यो त शङ्का मात्रै गर्नुभयो होला नि।
अनि शङ्का होइन, उहाँको आइडीबाट जुन निकालेको छ नि, उसलाई अब त्योसँग सम्पर्क किन गर्छस् उ गर्छस् भन्दाखेरि चाहिँ त्यो उसको बुढीले चाहिँ 81 ब्लक गर्ने अरे, फोनै काटिदिने अरे, उ गर्ने गरेर शङ्का गर्नु परेन भने त्यत्रो दुःख गरेर ऋणपान गरेर पठाएको मान्छेलाई होइन, त्यसरी 81 आफ्नो परिवारले त्यागेर हुन्छ, त्यहाँ दुई चार दिनको रमझम दुई चार पैसाको मोज मस्तीमा लागेर हुन्छ त्यो बहिनीले।
ए रश्मि
त्यस्ता त्यस्ता बहिनीहरू जस्तो त नि अब हजारौँ छन् क्या।
योगेन्द्र भाट यो
त्यस्ता मान्छेहरू चाहिँ केटीमाथि केटीले चाहिँ केटालाई पीडित बनाइराख्यो, त्यो चाहिँ सामाजिक सञ्जाल मार्फत चाहिँ कठारामा ल्याएर चाहिँ उभाएर चाहिँ टाउको चाहिँ के भन्छ ज्यान चाहिँ खोलातिर, टाउको चाहिँ झोलातिर पार्नै पर्छ क्या त्यस्ताहरू चाहिँ। किन कति पीडित छन् क्या लोग्ने मान्छे। तर हाम्रो नेपाल सरकारले चाहिँ खालि केटी मान्छेलाई, आइमाई मान्छेलाई मात्र प्राथमिकता दिइराखेको देखिन्छ क्या। तपाईँले पनि बुझ्नुभएको छ नि।
भनेपछि योगेन्द्र भाटले बारम्बार कल गर्दाखेरि रश्मि पनेरूले फोन काट्नुभयो अनि अलिकति आक्रोश पोख्यो भने ब्लक गरिदिने
फोन काट्ने अनि जोसँग बसौँ जोसँग हिँडौँ खाउँ तँलाई के को मतलब भन्ने त्यस्तो पनि भन्ने हो त नि होइन। त्यस्तो भन्ने आवश्यक छैन नि त। सही तरिकाले चाहिँ सात फर्को चाहिँ अग्नि साँची राखेर चाहिँ सही जन्मसँग चाहिँ बाँच्ने मर्ने चाहिँ एउटा आगोमा साँची राखेर चाहिँ त्यसरी चाहिँ बिहे गरेको मान्छेलाई त्यसरी त्याग्नुहुन्छ होइन।
होइन, उपाय छ त सँगै
भोलिको दिनमा एउटा ममता भनेको
अमेरिकामै
के भन्छ मान्छे बेपत्ता पारेको, न लास न ज्यान त्यो पारेको त्यस्तो हुनसक्छ क्या। पाकिस्तानले कतिसम्म गरिरहेको छ, बङ्गालीले कतिको गरेर चाहिँ दुई टुक्रा पारिरहेको छ नेपाली चेलीबेटीहरूलाई विभिन्न गल्फ कन्ट्रीमा देख्न सक्नुहुन्छ। र तपाईँको के भन्छ अरू युरोप कन्ट्रीमा पनि कति त्यस्तो घटनाहरू घटिरहेको छ। दुई चार पैसाको लोभ र दुई चार पैसाको उनले चाहिँ मोजमस्तीले चाहिँ त्यो नभुलै बहिनी, अहिले पनि खबरदार तिमीलाई होइन। हुक्काकाले त्यो च्यानल हेरिरहेको छ, खबरदार, फेरि नेपाल पाइला टेक्नु छ, फेरि त्यो के भन्छ उसमै घोग्र्याउनु नआउनु नपरोस् त्यो एयरपोर्टमा, याद गर्नु होला। त्यसरी सर्वसाधारणलाई चाहिँ के भन्छ बिचरा आफ्नो लोग्नेलाई चाहिँ अहिले डिप्रेसनमा गइसकेको छ त्यो बिचरा। हिजो अस्ति इन्टरभ्यूमा बोल्दाखेरि म डिप्रेसनमा गइसकेको छु, ब्याङ्कमा चाहिँ 20 लाखको ब्याज यति पुगिसक्यो, 20 लाख होइन 12 लाख कि कति लाख, 12 लाखको ब्याज यति पुगिरहेछ, उतिर ऋणपान गरेर आमा बाउले खर्च गरेर उ गरेर पठाइदिएको रहेछ बिचरा। आफ्नै चाहिँ उनीहरूको सल्लाह पनि गरेको रहेछ घर परिवारमा, किन तिमी बरु जानु नि, किन के भन्छ तिम्रो स्वास्नीलाई पठाउने, किन बुहारीलाई पठाउने होइन, बुहारीलाई पठाउनुपर्छ, केटीलाई पनि ठाउँ दिनुपर्छ आमा, अनि छोरा मान्छे मात्र गएर मात्र हुँदैन, उनलाई शिक्षा दीक्षा दिएको छ, हामीले सकेको गर्नुपर्छ भनेर पठाउनुपर्छ भन्ने चाहिँ सल्लाह गरेर पठाएको रहेछ नि त होइन। र हिजो दिनमा त्यो पीडितले मलाई उसको इन्टरभ्यू दिँदा सुन्दाखेरि त्यो मिडियामा एउटा मिडिया कुन मिडियामा चाहिँ बोल्दाखेरि उसले के भन्यो भने होइन, अब के भन्छ पैसा उनले डिल गर्नु थालेछ क्या। अब हुनु त ऊ आवेशमा ऊ के भन्छ डिप्रेसनमा गइसकेछ, घरि डेढ करोडको डिल गर्छ, घरि 2 करोडको डिल गर्छ, घरि 22 लाख भए पुग्छ भन्दाखेरि उनले त्यो बहिनीले चाहिँ के भन्दैछ भने के भन्छ पहिला डिभोर्स they, त्यसपछि म पैसा पठाउँछु अरे।
होइन, त्यसो भए योगेन्द्र
डिभोर्स दिइसकेपछि भित्र आश नगर, डिभोर्स गइसकेपछि कसरी हुन्छ यनी अब झिकाउँ, यस्ता
पहिला पैसा ल्याउँ
होइन, सँगै बस्न
मान्छेलाई घरमा ल्याउनुपर्छ। नेपाल एम्बेसीले पनि त्यसलाई यदि पीडित छ भने त्यसलाई निकालेर त्यहाँको एम्बेसीमा गएर चाहिँ उ गर्नु पर्यो। तपाईँहरू जस्तो एउटा होनार मिडियाले चाहिँ निष्पक्ष तरिकाले अब त्यस्तो न्युजहरू बनाउनुहोस्, उ गर्नुहोस्, पीडितको पक्षमा बोलिदिनुहोस्, उ गर्नुहोस् होइन।
होइन, यदि मिलेर बस्न सक्दैन भने नेपालको कानुनले पनि दिएको छ, दुवैजना डिभोर्स गरेर अलग बस्दा हुने रहेछ त। उता रश्मिले पनि भनेको रहेछ त, मिल्नु सक्दैन र बस्न सक्दैन भने डिभोर्स दिउँ, अलग अलग आउँ, बाटो क्लियर छ त। अब यसमा वाद विवाद गर्नु पर्यो
त्यो डिभोर्स गरेर समस्या समाधान हुन्छ? कस्तो कुरा हुन्छ तपाईँलाई?
होइन, श्रीमान श्रीमती मिलेर बस्न सक्दैन भने
कस्तो कुरा गर्नुहुन्छ? डिभोर्स गरेर समस्या समाधान हुन्छ? मान्छेको जिन्दगीको सवाल छ, मान्छेको जिन्दगी इज्जतको सवाल छ, इज्जत कति गएको छ, मान्छे डिप्रेसनमा गइसकेको छ, त्यो चाहिँ रिल्याक्समा मोजमस्ती गरेर हुन्छ, उ गरेर हुन्छ। ड्युटीमा छु अरे, फोन गर्छ अरे, ड्युटीमा म छु, मलाई डिस्टर्ब नगर अरे, भरे त गर्दाखेरि ड्युटी गर्दा सोद्धाखेरि होइन
भरे त के भन्छ ऊ ड्युटी गर्ने ठाउँमा छैन अरे, भरे रुममै सुतिराखेको अरे, त्यस्तो पनि हुन्छ होइन?
होइन, जिन्दगीभर झगडा गरेर बस्नुभन्दा डिभोर्स गर्नु स्वाभाविक हो
आफ्नो बुढाले त्यस्तो गरेर हुन्छ? झगडा गर्ने के कसो थियो उनलाई त खुसी खुसी दिइरहेको थियो नि नेपालमै पनि, त्यही खुसी साथ उनले पठाएको हो नि त।
थियो र
एयरपोर्टको देख्नु होइन त, सासु ससुरा बुढाबुढीको सबै फोटो खिचेर मजाले
बिदाबारी गरे के चाहिँ झर गरे खाएको, झर गरेर ऊ आफ्नै खर्चले त्यो रश्मि चाहिँ आफ्नै खर्चले अमेरिका पुग्यो भए त त्यो हुन्थ्यो होला नि त होइन।
होइन। उसको रश्मिको खुबी नभइदिएको भए पैसाले पनि त हुँदैन थियो होला नि।
तर उनीहरू
यदि पैसाले हुने भए त रश्मिको ठाउँमा योगेश पनि जान योगेन्द्र पनि जान सक्थ्यो।
खुबी के खुबी उनले के भन्छ के अमेरिकाको आइल्स जस्तो एउटा के सिस्टम छ अरे स्टुडेन्टलाई, त्यो त्यसमा नाम निकाल्यो होला, उ गरेर 15-20 लाख 20-22 लाख खर्च गर्यो गयो। 20-22 लाख खर्च गर्ने मान्छेले त आफै गर्नु पर्ने थियो नि त।
पर्थ्यो नि त।
होइन, कसैसँग पैसा हुन्छ
त्यति ल सपोज तपाईँको झगडा भयो अरे, झगडा भयो अरे, बस्नै टिक्नै सकेन अरे, तर के भन्छ खर्च त्यो ठाउँमा त खर्च गरेर आफै जानु पर्थ्यो नि, तब मानिन्थ्यो कि।
त्यतिसम्म के भन्छ खर्च गरेर
तर राम्रै परिवारको खानदान, राम्रै खानदान रहेछ, राम्रै शरीफ परिवार रहेछ, त्यो गरेरै सल्लाह गरेर गएको रहेछ।
झगडा नगरेर राम्रै
त्यस्ता मान्छेलाई एक्कासी गरेर हुन्छ, बिचरा सोझो टाइपको रहेछ। त्यो उसको फोटो हेर्दाखेरि, टिकटक हेर्दाखेरि एकदम चञ्चले टाइपको
उसको फोटो हेर्दाखेरि, टिकटक हेर्दाखेरि एकदम चञ्चले टाइपको एउटा ऊ खालको उच्छृङ्खल के हुन्छ नि एउटा के भन्छ
होइन, अनुहारले मान्छेको चरित्रको चर्चा गर्न मिल्दैन, अनुहारले सबै कुरा बानी व्यवहारको प्रश्न
होइन, मान्छे बेहोराले मान्छेले बेहोराले थाहा हुँदैन। उसको बुढा त पुरा सिम्पल रहेछ, फर्मल ड्रेसमा टक्क हिँड्ने उ गर्ने सोझो देख्ने मान्छे, केटी त अलिकति ड्रेसअप गर्ने उ गर्ने रहेछ होइन। त्यस्तो मान्छेको अर्कै होला। अनि त्यसपछि उता के भन्छ अलिक बडी बिल्डर एउटा भेट्यो होला, अनि त्यसपछि आफ्नो बुढाहरूलाई फ्यामिलीहरूलाई बिर्सिनु थाल्यो।
होइन ठाउँमा होइन
तर नबिर्स, कुनै दिन नेपाल
फर्किनुपर्छ, हेर बहिनी, रोएर फर्किनुपर्छ। तिम्रो रूप रङको लागि पाकिस्तानले तिमीलाई खेलाउँदैछ, तिम्रो मोजमस्ती गर्दैछ, याद गर्नु होला।
रङको लागि गर्दै बुझ्नुभयो नि।
होइन, अहिले नै त्यसरी आरोप लगाइहाल्नु पनि किन मिल्दैन भनी प्रुफ भएको छैन, प्रमाण
किन सामाजिक सञ्जाल मैले मात्र गरिरहेको छु, सामाजिक सञ्जालमा जति पनि बोलेका छन् नि, उ गरेका छन् नि, तिनीहरूलाई मुख बन्द गर नि।
होइन। सामाजिक सञ्जाल अहिलेको न्याय
त्यसो भने सक्छौ भने मुख बन्द गर। कमेन्ट डिलिट गर्छ, कमेन्ट ब्लक गरेका
आफ्नै बुढाकै कमेन्टहरू डिलिट गराउँछ अरे, युट्युबमा कुनैमा उ गर्छ, सामाजिक सञ्जालमा आइरहेछ उ गरिरहेछ, तिनीहरू गर्छ अरे। कस्तो कुरा हुन्छ? आफ्नो गल्ती नभएको भए त्यसले त्यसरी गर्थ्यो, आफ्नो गल्ती भएर त्यो छुपाउनुलाई उ गर्नुलाई लुकाउनुलाई उ गरिरहेछ।
होइन, सामाजिक सञ्जाल यति बेला न्यायाधीश बन्नेको जमात ठुलो रहेको छ, तसर्थ यसरी अरूलाई जज पनि गर्न मिल्दैन कि।
तपाईँ कुरा नगर्नु है, सामाजिक सञ्जाल यति बलियो छ कि तपाईँ आफै मिडिया चलाउनुहुन्छ नि, त्यस्तो कुरा नगर्नुहोस् कि, किनकि
सामाजिक सञ्जालबारे सबैले न्याय पाइरहेछन्, सबैले सहयोग पाइरहेछन्। यति बुझ्नुहोस्, तपाईँको दिमागमा भेजाल घुसाउनुहोस्,
त्यसो भए
दोष चाहिँ नदिनुहोस् क्या, न्यायाधीश पनि बन्ने आवश्यकता छ, गुन्डा गर्ने पनि आवश्यकता छ, समय अनुसार
दोष न ऊ चाहिँ व्यक्तिलाई दोष त्यसरी नदिनुहोस् क्या। न्यायाधीश पनि बन्ने आवश्यकता छ, गुन्डागर्दी गर्ने पनि आवश्यकता छ, समय अनुसार गर्नु परेन, उ गर्नु परेन, त्यो चाहिँ नबन्नुहोस्।
त्यसो भए
नभन्नुहोस्।
यदि सामाजिक सञ्जाल नभएको भए त्यो पीडितहरूलाई कुन के के भइराखेको त्यो नयाँ जन्म पाउँथ्यो,
सञ्जाल नभएको भए
त्यसो भए अमेरिका
होइन? यो सामाजिक सञ्जाल नभए पीडितहरूले
चाहिँ न्याय पाउँथ्यो।
त्यसो भए
तपाईँको कोही स्वास्नी पीडित, कोही लोग्ने पीडित, कोही के पीडित तपाईँले देख्नु भएको छैन।
त्यसो भए
न्यायाधीश बनेको होइन क्या, न्यायाधीश बन्नुपर्ने पनि आवश्यकता छ। यही गरेर त मान्छेहरूले धेरै ठाउँमा चाहिँ ऊ एउटा पाइराखेको हुन्छ। तपाईँ त्यस्तो कुरा नगर्नुहोस्, फेरि मिडिया चलाएर पत्रकारज्यू तपाईँ के भन्छ त्यस्तो कुरा चाहिँ नगर्नुहोस्।
अमेरिकामा रहेको
न्यायाधीश बन्दै हुनुहुन्छ भनेर चाहिँ मलाई आरोप नलगाउनुहोस्।
अमेरिकामा
पढेको तालमा यो हुक्का काकाले के गर्छ, करप झ्याप गरेर कठालोमा समाटेर ड्याङ्की ड्याङ दिने
मान्छे क्या, याद गर्नुहोस्।
होइन,
कतिलाई मैले दिइसकेको छु, तपाईँको मात्र याद गर्नुहोस्।
नखिचेर
अहिले अमेरिकामा रहेको रश्मि पनेरू र नेपालमा रहेका योगेन्द्र भाटको यो डिसिजन त्यसो भए न्यायालय भनेकै सामाजिक सञ्जाल हो त? सामाजिक सञ्जालले नै यसको टुङ्गो लगाउँछ त, न्याय दिन्छ दुवैजनालाई?
सामाजिक सञ्जालले खोज पत्रकारिता त्यही भएर चौथो नेपालको, त्यही भएर खोज पत्रकारिता सिक्नुहोस् र खोजेर ल्याउनुहोस्, खोजेर ल्याएपछि
त्यही भएर नि चौथो नेपालको अनि खोजेर कानुनी दायरामा उभ्याउने भनेको मिडिया होइन। र तब तपाईँले कसैको कोही घटना घटिरहेको ठाउँमा उ गरेर तपाईँले नखिचिकन के त्यो न्यायालयले थाहा पाउँछ त?
होइन, दुवैजना अहिले नेपालमा हुनुहुन्न त, दुवै ठाउँ दुवैजना एकै ठाउँ।
थाहा पाउँछ? पाउँदैन नि त, होइन? यो उहाँको लागि मात्र होइन कि यो के भन्छ जति पनि विदेशीका छन्, चेलीबेटी हो चाहे जुन पीडित मान्छेहरू छन् तिनीहरूको लागि वकालत गरिराखेको, त्यो सम्झिनुहोस् तपाईँले। उनीहरूको दुईजनाको लागि मात्र, रेशमीको लागि मात्र गरेको होइन, अरू अरू दुबईमा, कतारमा, कुनै ठाउँमा बसेका सम्पूर्ण नेपालीहरूको चाहिँ बुलन्द आवाज उठाइराखेको, याद गर्नुहोस्।
याद गर्नुहोस्।
के तपाईँ
रेशमीको लागि मात्र, रेशमीको जस्तै अरूको पनि नहोस् र अरूको पनि अरूको जस्तै
जस्तै रेशमीको पनि नहोस्, भोलिको दिनमा त्यो ठाउँमा गर्यो, बङ्गालीले गर्यो
फलाना बिलुरा भयो, त्यो गर्यो इत्यादि विभिन्न देशको मान्छेले यो गर्यो त्यो गर्यो
भनेर चाहिँ सुन्नु नपरोस् यही कानले, याद गर्नु होला। अहिले पनि केही बिग्रेको छैन, तपाईँको बुढाले सम्पर्क गर्नुहोस्, उ गर्नुहोस् होइन, डिप्रेसनमा जानु आँटिसके आनिसके भनेर बुढा समय सन्दर्भ आइराख्नु भएको छ, कुन मिडियामा चाहिँ सम्पर्क गर्नुभएको छ, उ गर्नुभएको छ। तपाईँ यदि सच्चा नेपाली नारी हो भने, हिन्दू नारी हो भने त्यो तपाईँलाई सिन्दुर हालेको एउटा चुट्कीको भरमा नसम्झिनुहोस्। 10 चाहिँ घेरा चाहिँ 7 फन्को चाहिँ घुमाएर चाहिँ तपाईँलाई सिन्दुर हालेको छ, सिन्दुर भोलिको दिनमा अरूले नपुछियोस्, याद गर्नुहोला होइन, त्यो कुरा चाहिँ मनन गर्नुहोला।
के हुक्का काका यति बेला रश्मि र योगेन्द्रको कुरा सुनेर आफैमाथि तनावमा हुनुहुन्छ?
रश्मि
तपाईँको श्रीमती पनि त परदेशमा हुनुहुन्छ, कतै त्यस्तो छ कि भन्ने तपाईँलाई त्रास हो?
त्यही त म
के भन्छ अलिकति भावुक जस्तो पनि हुन्छु। एक मेरो श्रीमती पनि बाहिरै हुनुहुन्छ, भोलि दिनमा त्यस्तो घटना नघटोस् होइन, अब सुन्न यो कानले पनि सुन्नु नपरोस् होइन। विविध त्यो ठाउँ लगायत गल्फ कन्ट्रीतिर पनि धेरै घटना घटिरहेको छ होइन। यहाँ आफ्नो के भन्छ बुढाले आफ्नो क्षमता भ्याएसम्म त्यहाँ खर्च गरेर पठाइराखेको हुन्छ होइन, कमाओस् अलिकति उ गर जमाओस्, केही घरबार राम्रो चलोस् उ गरोस् भन्ने हिसाबले। अनि त्यस कारणले गर्दाखेरि त्यो गरिराखेको हुन्छ। भोलि दिनमा मेरै जिन्दगीमा पनि नघट्ला भन्न सक्दैन, सकिन्न क्या, बुझ्नुभयो नि।
भनेपछि अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सियो भन्ने।
त्यसले गर्दाखेरि हुन त मेरो त्यस्तो हुँदैन, मेरो त होइन, के दुईवटा बच्चा छ होइन, अहिले एराउन्ड 15, 20, 22, 25 वर्ष भइसक्यो मेरो विवाहित भएर होइन, त्यस्तो नहोला। त्यही पनि मेरो जस्तै अरू
सुनिरहेको हुन्छ नि मिडिया मार्फत सामाजिक सञ्जालमा, त्यस्तो नहोस्, रोएर बस्नुपर्छ यहाँ श्रीमान होइन।
त्यही त, तपाईँ चाहिँ
कतिको श्रीमती उता बाहिरबाट आउँदा एयरपोर्ट झरेपछि एयरपोर्टबाटै उरिराखेर तपाईँ जस्तै सामाजिक सञ्जालबाट न्याय दिलाइराख्नु भएको छ नि त।
एयरपोर्ट झरेपछि एयरपोर्टबाटै सामाजिक
होइन, तपाईँ चाहिँ
हो,
मिडिया मार्फतै कतिले के भन्छ न्याय पाइराखेको अवस्था छ नि त।
यति बेला अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भन्ने अवस्थामा हुनुहुँदो रहेछ। आफ्नै श्रीमतीमाथि तपाईँ पनि शङ्काको घेरामा राख्नुहुन्छ।
त्यो एकदमै स्वाभाविकै हो, मान्छे पनि पर्छ नै होइन, मान्छेलाई पर्छ नै, उ गर्छ नै। हुन त कति ठाउँमा दुःख गरिराखेको होला, खुन पसिना बगाइराखेको, म पनि आफ्नो ठाउँमा परिरहेको छु। तर मेरो मिसेसले सुन्यो भने अन्यथा नलिनु होला होइन। एउटा तड्को मात्र उठ्दाखेरि मैले चाहिँ त्यो भनिराख्यो। भोलि दिनमा के भन्छ घरबार पनि छैन, म हुक्का काकाको श्रीमती पनि छैन, विदेश
छैन भनेर नभन्नुहोस् होइन। त्यसले गर्दाखेरि अरूको जिन्दगीमा चाहिँ त्यसै गर्नु मान्छे के भन्छ स्वास्थ्य लोग्ने पीडित भनेर एउटा ट्याग दिएको छ नि के भन्छ हाम्रो नेपाली समाजमा। तर स्वास्थ्य पीडित धेरै छन्, ABCD छन्, मेरै साथीहरू कति छन् अहिले के के त्यसमा भइरहेछ, नाम नलिउँ होइन, के गर्ने त्यस्ता मान्छेहरूको चाहिँ यथार्थ के हो, न्यायाधीशले
न्यायाधीशले चाहिँ निष्पक्ष तरिकाले हेर्नु पर्यो, पैसाको मुख मात्र हेरेर नगर्नुहोस् न्यायाधीशहरूले पनि होइन।
हामी अन्त्यमा छौँ हुक्का काका, तपाईँ आफै पनि एकदम धेरै सामाजिक सञ्जालमा आफ्नो छुट्टै परिचय र जनताले रुचाएको व्यक्तित्व हुनुहुन्छ।
मेरो हजुर
तपाईँको एक बोलीले पनि धेरै प्रभाव पर्छ। यस्तो घटना बारम्बार घटिरहेको छ, सामाजिक सञ्जालमा आइरहेको छ, घरभित्रको विवाद घरैभित्र मिल्नु र यस्ता कुरा फेरि दोहोरेर नआउनको लागि के अपिल गर्नुहुन्छ सम्पूर्ण दर्शक शुभचिन्तकलाई?
यस्तो छ हो, तपाईँले सही कुरा प्रश्न उठाउनु
प्रश्न उठाउनु हो होइन, तपाईँले एकदमै जायज लास्टमा चाहिँ क्वेसन उठाउनु होइन हो।
भयो
त्यो भने कस्तो हुन्छ भने तपाईँको धेरै कुराहरू गाँजेका हुन्छन् क्या घरभित्र पनि, घरभित्र होस् चाहे जुनसुकै राजनीतिक कुरा होस् होइन, धेरै गाँजेका हुन्छन्। गाँच्दा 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 अत्याधिक भइसकेपछि मिडियामा सामाजिक सञ्जालमा छरछिमेकमा थाहा पाउने
थाहा पाउने कुरो हो, त्यसले गर्दा थाहा पाउँछन्, त्यो गर्ने आवश्यकै छ क्या। यसो गरेर न्याय पाउँछ, उसो गरेर न्याय पाउँछ, छरछिमेकमा न्याय पाउँछ कि छरछिमेक चाहिँ वकालत गर्छ कि, नसकेर लास्टमा मिडियामा जान्छ। यही कुरा कति ठाउँमा चाहिँ के भन्छ हाम्रो रश्मिको बुढालाई पनि दोष ठानिरहेछ, आफ्नो घरको कुरा किन मिडियामा सामाजिक सञ्जालमा ल्याइस् भन्ने कुरा पनि हुँदै गर्दैछ। र हिजो अस्तिको एउटा कुरा पनि त्यस्तै आइरहेछ। तर अत्याधिक भइसक्यो, मनबाट एकदमै ऊ भइसकेको कारणले
गर्दाखेरि त्यो सामाजिक सञ्जालमा आउनु परेको। हस् त, धन्यवाद।
हस्, समय समाजको लागि धन्यवाद।